अटोमा हानेको। यिनीहरूलाई अहिले मैले गाली गर्छु, तँहरू फोटो बस्नु मिलेर बस्नु बल्ल राम्रो आउँछ। अब आयो भने बस्छ भने आधी बस्ने आधी बस्ने तल माथि हुन्छ। कहाँ चाहिँ घाँसहरू थाहै छैन। बसेपछि फोटो त्यसरी राम्रो आउँछ। यसरी खिच्नु राम्रो हुन्छ। अतिथिहरूको खिचेको यस्तो। म्यानेजै छैन अहिले, अतिथि हुन्छ पब्लिक जति 4-5 बजी।
पुरै जम्ने आयो केटा। जम्ने केटा।
अटो खै यहाँ देखिन्न। त्यसबाट।
11-2।
कति युज हुन्छ? 250।
एक सोरी भइरहेछ।
त्यो भाइले अरू त होइन।
काँडो चल्काएर। कहाँको लाइन हो?
अङ्क 5-2।
फुल कोर्ट खिचेको।
सकिन अङ्क 6-2। अङ्क 6-2। Hello, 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 hello. Hello. अङ्क 3-6। अङ्क 3-6। मालारानी अङ्क 3, ग्वालीचौर अङ्क 6। पावरफुल स्पाइक, GSKK, ग्वालीचौरतर्फ अङ्क, अङ्क 7-3।
ग्वालीचौर।
पावरफुल स्पाइक जालीमा, अङ्क 8-3।
रमाएर।
अङ्क पुनः GSKK ग्वालीचौरलाई अङ्क 9-3। पहिलो सेटको पहिलो टाइम आउट, मालारानीलाई अङ्क 3-9। पुनः खेल लगत्तै सञ्चालन, अङ्क 9-3। GSKK।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो बीचमा राष्ट्रिय भलिबल रेफ्री आदरणीय व्यक्तित्व गुल्मी जिल्ला भलिबल सङ्घका उपाध्यक्ष हुमचन हुनुहुन्छ। तसर्थ स्टेजमा आएर आसन ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु। रोचकपूर्ण खेल, पावरफुल स्पाइक, बल उठ्न सकेन। अङ्क GSKK ग्वालीचौरलाई 10-9, 10-4, सरी 10-4। खाल्टो गर्ने प्रयास तर सफल हुन सकेन। अङ्क तालिका GSKK ग्वालीचौरलाई अङ्क 11-4। पावरफुल स्पाइक, अङ्क मालारानीलाई 5-11।
महिलाले पनि हामी तिन दिया, हामी चार दिया, कोही पनि छैन।
अहिले त्यो नाच्ने बेला आउला। तपाईँ ड्रामा हेर्ने भनेर के को बैठक?
मौका बन्न सक्छ मालारानी, गर्ने प्रयास, पुनः मौका GSKK लाई भन्दै थिएँ तर यहाँ बल काट्न सकेन, जसको फाइदा मालारानीतर्फ। अङ्क 6-11। यसपछि हामी घैँतोफोर प्रतियोगिता लगत्तै सञ्चालन गर्दैछौँ। तसर्थ इच्छुक खेलाडीले कृपया मञ्चमा सम्पर्क राखी नाम दर्ता गर्नको लागि म आग्रह गर्न चाहन्छु। अङ्क GSKK ग्वालीचौरलाई अङ्क 12-6। पावरफुल स्पाइक मालारानीबाट अङ्क 7-12। अङ्क GSKK ग्वालीचौरलाई 13-7। मौका बन्न सक्छ मालारानीलाई। पावरफुल स्पाइक, अङ्क
अहिले पानीले गर्दाखेरि।
मालारानीतर्फ 8-13, अङ्क 8-13।
होइन, बस्नु पर्छ, धौ भयो क्या। लाइभ चलेन, रेकर्ड नेटवर्कले कहाँ कामै गरेन आज। नेटवर्कले त आज कामै गरेन।
अङ्क GSKK ग्वालीचौरलाई अङ्क 14-8।
बस्नुहोस् आमा, किन जानु? बस्नुहोस् आमा, किन जानु?
पावरफुल स्पाइक, अङ्क मालारानीलाई 9-14। बल जालीमा अङ्क मालारानीलाई 10-14। आदरणीय दर्शक महानुभावहरू, हामी घैँतोफोर प्रतियोगिता सञ्चालन गर्ने जमर्कोमा छौँ। तसर्थ तपाईँहरू पनि इच्छुक रहनुहुन्छ भने सोही खेलमा समावेश भइदिनुको लागि म आग्रह गर्न चाहन्छु। नाम दर्ताको लागि भोलेन्द्र साथीहरू तपाईँ समक्ष आइरहनु भएको छ। इच्छुक हुनुहुन्छ भने कृपया नाम दर्तामा सहभागिता जनाइदिनु होला।
सोही भन्नु यार।
टेक्निकपूर्ण खेल, अङ्क मालारानीलाई 12-14।
12-14। यिनीहरू नम्बर के अझै?
ब्लकआउटसँगै अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 15-12, अङ्क 15-12। पावरफुल स्पाइक बलक उत्तिकै उत्कृष्ट अङ्क 16-12। पावरफुल स्पाइक बल उठ्न सकेन। अङ्क 17-12। अङ्क 17-12। सर्भिस बल घेराभन्दा बाहिर अङ्क 13-17।
कहिले पनि अलि नम्बर माथि गर्ने यस्तै
यसपछिको खेल निसीखोला गाउँपालिका 7 भाँजो र बडीघाट गाउँपालिका 9 बलघास बीच हुने भएको हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारीका साथ रहनुहोला। यसपछिको खेल निसीखोला गाउँपालिका वडा नम्बर 7 भाँजो र बडीघाट गाउँपालिका 9 बलघास बीच हुँदैछ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारीका साथ रहनको लागि म आग्रह गर्न चाहन्छु। यति बेला अङ्क तालिका जीएसकेके ग्वालीचौर अङ्क 18, मालारानीको अङ्क 13। पावरफुल स्पाइक बल उठ्न सकेन, जसको फाइदा मालारानीलाई 15-18 नभएर 14-18। पावरफुल स्पाइक बलगतिको उत्कृष्ट मौका बन्न सक्छ मालारानीलाई, मौकाको फाइदा लिने प्रयासमा पावरफुल स्पाइक मालारानी अङ्क 15-18, अङ्क 15-18। स्कोरिङ बोर्ड कृपया ध्यान दिएर चलाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। पुनः मौका मालारानीलाई, मौकाको फाइदा लिने प्रयास सफल हुन सकेन। मौका जीएसकेके अहिले थप्ने प्रयास, मौका बन्न सक्छ, मौकाको फाइदा लिने यति बेला मालारानी अङ्क 16-18, अङ्क 16-18। सर्भिस उठ्न सकेन। अङ्क 17-18, मालारानी अङ्क 17, जीएसकेके ग्वालीचौर अङ्क 18। पहिलो सेटको पहिलो टाइम आउट जीएसकेके ग्वालीचौर अङ्क 18-17।
25 लाग्यो।
आज भन्ने
होइन।
नगर है कि त अभि कसम अभि। यसको त नाम त साउन्ड सिस्टम वाला भनेर। मेरो यहाँ काम नपर्ने भयो कस।
अङ्क मालारानीको पक्षमा, अङ्क 21-20। मालारानी अङ्क 21, GSKK Gwalichor अङ्क 20। पावरफुल स्पाइक, बल नियन्त्रणमा। पुनः टेक्निकपूर्ण खेल, मौका बन्न सक्छ। पावरफुल स्पाइक, बल उठ्न सकेन। अङ्क मालारानीलाई 22-20, अङ्क 22-20।
यताको 22, उताको 20।
पावरफुल स्पाइक, टेक्निकपूर्ण खेल, मौका बन्न सक्छ पुनः मालारानी। बल घेराभन्दा बाहिर, अङ्क 23-20। मालारानी अङ्क 23, GSKK Gwalichor अङ्क 20। पावरफुल स्पाइक, बल उठ्न सकेन। अङ्क GSKK ग्वालीचौरलाई अङ्क 21-23।
सिधा सिधा कुरा गर्छु, बाङ्गे बाङ्गे कुरा गर्छ। मलाई चाहिन्छ। अघि यो त ले, टाइम त हेर्नु पर्यो टाइम। बोलाइन।
अङ्क मालारानीको पक्षमा, सेट पोइन्ट 24-21।
मालरानी गयो सन्ते तातो के हो? बुढो हड्डी ताते जस्तो छ।
अङ्क GSKK ग्वालीचौरलाई 22-24। 22को विरुद्ध 25 ल्याउँदै पहिलो सेट मालरानीले आफ्नो पल्तामा पारेको छ। अब हेरौँ अबको सेट कसले हात पार्छ। यस पश्चात निसीखोला गाउँपालिका 7 भाँज र बडीघाट गाउँपालिका 9 बलघास बीच खेल हुने भएको हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारीका साथ रहनको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी घैँटोफोर प्रतियोगिता सञ्चालन हुँदैछ, यहाँहरूलाई जानकारी छ। तपाईँ पनि सोही कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने कृपया नाम दर्ता गरिदिनुहोला। त्यसै गरी भाले छुपाई प्रतियोगिता पनि हामी केही समयमा सञ्चालन गर्ने जमर्कोमा छौँ। तसर्थ खेलाडी मित्रहरू नाम दर्ताको लागि म आह्वान गर्न चाहन्छु। त्यसै गरी आज हामी साङ्गीतिक साँझसँगै रम्ने रमाउने छौँ। साथमा खुल्ला एकल नृत्य प्रतियोगिता सञ्चालन हुँदैछ। तसर्थ तपाईँहरू पनि इच्छुक रहनुहुन्छ भने कलाकार मित्रहरू कृपया टिम दर्ता गर्नको लागि म निवेदन गर्न चाहन्छु।
ओ काले गएर झ्याउ गरेको।
पहिलो अङ्क मालारानीले खाता खोल्दै 1-0, अङ्क 1-0। टेक्निकपूर्ण खेल तर बल कट्न सकेन, जसको फाइदा मालारानीलाई अङ्क 2-0,
माथि धारा थाप्ने।
पावरफुल स्पाइक, अङ्क पुनः मालारानीलाई 3-0।
साइड साइडको पब्लिक त्यो चाहिँ म आउ बस्नु म।
पुनः सर्भिस उठ्न सकेन, अङ्क मालारानीलाई 4-0।
हेरेको हेरेको खै बाबु।
फलको सङ्केत, अङ्क जीएसकेके ग्वालीचौरलाई। अङ्क खाता खोल्न सफल 1-4, अङ्क 1-4। अङ्क पुनः जीएसकेके ग्वालीचौरलाई 2-4। पुनः रिसिभ उठ्न सकेन, अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 3-4। दोस्रो सेटको पहिलो टाइम आउट मालारानीलाई, अङ्क 4-3। पुनः खेल लगत्तै सञ्चालन सँगसँगै अङ्क मालारानीलाई 5-3, अङ्क 5-3। पावरफुल स्पाइक, बल उठ्न सकेन, अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 4-5, अङ्क 4-5। बल कट्न सकेन, अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 5 बराबर। पावरफुल स्पाइक, अङ्क मालारानीलाई 6-5। पावरफुल स्पाइक, बल जालीमा, अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 6 बराबर। पावरफुल स्पाइक, बल उठ्न सकेन, अङ्क मालारानीलाई 7-6, अङ्क 7-6। टेक्निकपूर्ण खेल। Powerful spike. Hello. अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 7 बराबर। स्कोरिङ बोर्डको अगाडि फाइल हटाइदिनको लागि म आग्रह गर्न चाहन्छु। अङ्क मालारानीलाई 8-7।
आऊ सही। के? त्यो नम्बर मेरो होइन, मेरो नम्बर जताकतै छ।
फलको सङ्केत यहाँ, अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 8 बराबर।
भिटेन भाइ गीत नबजाउ ल।
दाइ मोबाइल तातिन्छ अन्त हो क्या?
हजुर। अँ त्यही। मोबाइल तात्नु कहाँ काम गर्छ
बल जालीमा अङ्क GSKK ग्वालीचौरलाई अङ्क 9-8।
आउन चाहिँ आउँछ नि हामीसँग। त्यो बच्चालाई जोगाउनुहोस् कि आफू लुक्नु भएको छ। म बच्चालाई लगाएको फेसमा आफू पछाडि यसो गर्नुभएको सातो गएको। तपाईँ लुक्नुहुन्छ त नानीलाई लागेको। खाली भयो जस्तो भयो।
अङ्क 10-9। मालारानीको अङ्क 10, GSKK ग्वालीचौर अङ्क 9, 10-9। आदरणीय दर्शक महानुभावहरू, यो खेल मैदान पक्कै पनि मैले महसुस गरेको छु, तपाईँहरूले पनि यो मनोरञ्जन लिइरहनु भएको छ। हाम्रो खेल मैदानमा मुसिकोट नगरपालिका वडा नम्बर 1 मा अवस्थित यासर राइजिङ युवा क्लबद्वारा आयोजित छैटौँ वार्षिक उत्सव तथा विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको निमित्त साथ र सहयोग गर्नुहुने सहयोग चन्दादाताहरू अत्यन्तै मनले सहयोग गरिरहनु भएको छ। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। मुसिकोट नगरपालिका म सम्झन चाहन्छु यति बेला सहयोगी चन्दादातालाई मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी सुन्दरनगरी पोखरामा आफ्नो बसोबास गर्दै आउनुभएको, हाल हङकङमा कार्यरत रहनुहुने आदरणीय व्यक्तित्व, यस क्लबलाई अत्यन्तै सहयोग गर्नुहुने सहयोगी मनका धनी चिरपरिचित व्यक्तित्व मोहन बलाल तथा श्री एमकली रोका बलालको तर्फबाट नगद रु 40,111 रुपियाँ सौजन्य गर्नुभएको छ। उहाँहरूको यो सहयोगप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो क्लब परिवारतर्फबाट तपाईँहरूको स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोग यो क्लबलाई आगामी दिनमा पनि रहिरहनेछ, यो जानकारी गराउन चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका वडा नम्बर 7 मा जन्म भई हाल जापानमा आफ्नो सफल व्यवसाय गरिरहनुभएका आदरणीय व्यक्तित्व श्री दुर्गबहादुर थापा तथा उहाँको परिवार तर्फबाट यस क्लबको यो कार्यक्रम सम्पन्न पार्नको निमित्त हेलो हेलो पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 36,666 रुपियाँ सौजन्य गर्नुभएको थियो। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यस क्लबको छैटौँ वार्षिकोत्सव सम्पन्न पार्नको निमित्त गलकोट स्पोर्ट क्लब टोकियो जापानको तर्फबाट भलिबल प्रतियोगिताको दोस्रो पुरस्कार सौजन्य गर्नुहुने आदरणीय व्यक्तित्व गलकोट स्पोर्ट्स क्लब टोकियो जापानका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग धेरै सहयोग चन्दादाताहरूको नाम छ। यति बेला स्कोरिङ बोर्ड अङ्क 14-11। त्यसै गरी सहयोगी चन्दादाता हुनुहुन्छ पोखरा स्थित बिजी बी साउन्ड सिस्टमका सञ्चालक आदरणीय व्यक्तित्व बसन्त महत तथा उहाँको परिवारको तर्फबाट 2 थान मिकासा भलिबल र 1 थान भलिबल जाली सौजन्य गर्नुभएको छ। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मुसिकोट नगरपालिका 1 सिमले निवासी ओमकार घरती मगरज्यूबाट हामीलाई 100 जर्सी सौजन्य गर्नुभएको छ। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी ग्रुप रेकर्ड डान्स प्रतियोगिताको दोस्रो पुरस्कार सौजन्य गर्नुहुने आदरणीय व्यक्तित्व मनोज मल्ल ज्यूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी श्री मिन राणा, दुर्गाबहादुर श्री र विमल राणाज्यूबाट हामीलाई खुल्ला यसपछिको खेल बडिघाट गाउँपालिका वडा नम्बर 9 बलगास ए र निसीखोला गाउँपालिका 7 भाँजाबीच सञ्चालन हुँदैछ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू तयारीको साथ रहनुहोला। अङ्क मालारानीलाई 19-16। पावरफुल स्पाइक जीएसकेके ग्वालीचौरलाई अङ्क 17-19, अङ्क 17-19। बल उठ्न सकेन। अङ्क मालारानीलाई 20-17, अङ्क 20-17।
धेरै नै त्यो जाने चलिराख्नु मजाले चल्नु पर्ने हो। यो क्यामेरा रेकर्डेड नेटवर्कले काम गरेको छैन।
पावरफुल स्पाइक बल नियन्त्रणमा मौका बन्न सक्छ जीएसकेके ग्वालीचौरलाई। टेक्निकपूर्ण खेल, बलको उत्तिकै उत्कृष्टसँगै अङ्क जीएसकेके ग्वालीचौरलाई 18-20।
यो केटाहरू बस्यो कि
अङ्क 21-18। मालारानीको अङ्क 21,
सबैको एकचोटि
जीएसकेके ग्वालीचौरको अङ्क 18।
ग्रुपमा राख्ने हो कि फोटो? हेर न यिनीहरूको हो कि अनि खिच्ने त्यो यहाँ सिमलेमा महिलै भन्ने खबर आयो।
मौका बन्न सक्छ। टेक्निकपूर्ण खेलसँग यहाँ जीएसकेके ग्वालीचौरलाई अङ्क 19-21।
हो कि सिमलेमा त मैले रहन्छन् क्या भन्ने खबर आयो देश विदेशबाट।
अङ्क 19-21।
अघि कामले बेसी।
बल उठ्न सकेन। अङ्क 20-21। जीएसकेके ग्वालीचौरको अङ्क 20, मालारानीको अङ्क 21। बल जालीमा अङ्क 21 बराबर।
भयो।
लगातार अङ्क जीएसकेके ग्वालीचौरलाई।
बल्ल एउटा उज्यालो फोटो आयो सिमलेमा।
टेक्निकपूर्ण खेल तर पनि जालीले धोका दियो खेलाडीलाई, जसको फाइदा मालारानीलाई 22-21। ब्लकआउटसँगै अङ्क मालारानीलाई 23-21, अङ्क 23-21। पावरफुल स्पाइक, बल उठ्न सकेन। अङ्क जीएसकेके ग्वालीचौरलाई 22-23, अङ्क 22-23।
जाऊ जाऊ जाऊ।
पावरफुल स्पाइक, बल उठ्न सकेन। अङ्क म्याच पोइन्ट मालरानी 24-22, 24-22।
मिलन, ओए मिलन दाइ, फोटो खिच्न तपाईँको फोटै भएन यहाँ।
पावरफुल स्पाइक, बलको उत्कृष्ट तर पनि बल सफल हुन सकेन, जसको फाइदा जीएसकेके ग्वालीचौरलाई अङ्क 23-24। पावरफुल स्पाइक जालीमा अङ्क जीएसकेके ग्वालीचौरलाई अङ्क 24 बराबर, अङ्क 24 बराबर।
खै त्यो
पावरफुल स्पाइक, अङ्क मालारानीलाई सेट पोइन्ट, म्याच पोइन्टमा 25-24। मालरानी म्याच पोइन्ट 25-24। पावरफुल स्पाइक, मौका बन्न सक्छ। थप्ने प्रयास जिएसके। पावरफुल स्पाइक, अङ्क 25 बराबर, अङ्क 25 बराबर।
पाण्डे।
पावरफुल स्पाइक, मालरानी तर्फबाट अङ्क 26-25, अङ्क 26-25। पुनः म्याच पोइन्टमा मालरानी। सर्भिस घेराभन्दा बाहिर, अङ्क 26 बराबर, अङ्क 26 बराबर। अङ्क मालरानीलाई 27-26। पुनः सेट पोइन्ट नभएर म्याच पोइन्टमा मालरानी 27-26। पावरफुल स्पाइक, ब्लक उत्कृष्ट। बल जालीमा सँगै 26को विरुद्ध 28 ल्याउँदै यो सेट मालरानीले आफ्नो हात पारेको छ। यसपछिको खेल लगतै निसीखोला गाउँपालिका 7